यो सम्बोधनमा वञ्चित गरेर साह्रै राम्रो गर्नुभएछ। मलाई सम्बोधन गर्न साह्रै राम्रो आउँदैन, म त्यसमा सधैँ नै काहीँ न काहीँ छुटिरहेको हुन्छ। योपालि एक्सक्युज भयो, अघिबाटै धन्यवाद। अनि म कविता चाहिँ मैले लाइफमा योलाई पनि कवितै, यदि कवितै भन्दो रहेछ भने यो सिँगा तिनवटा हो। एउटा बिरङ स्कुलले एउटा के बाल दर्पण समथिङ त्यस्तै केही निकाल्दा एउटा लेखेको थिएँ, मैले बिर्सेँ, इङ्ग्लिसमा लेखेको थिएँ, अलोन टपिक मात्रै याद छ। त्यसको बादमा म कलेजमा हुँदाखेरि एउटा लिम्बूको पोइम लेखेको थिएँ, त्यो चाहिँ निकै रुचाउनु भएछ मान्छेले। मैले फेसबुकमा अपलोड पनि गरेको थिएँ। मैले 18मा लेखेको, 18 लास्ट लास्ट अथवा 19 फर्स्टहरूसम्म चाहिँ मैले चेक गरिबस्थेँ। 26K views पुगेको थियो। त्यहाँदेखि यता मैले हेरेको छुइनँ त्यो के भयो। अनि यो चाहिँ मेरो यहाँ अहिले यो एउटा यो पुस्तकालय अनि यो महल देख्दाखेरि मलाई पनि भनौँ भनौँ मन लाग्यो, यो कविता होइन होला। सबैको कविताको टपिक एकदमै मजा मजा टपिक सुन्दै सुनौँ सुनौँ लाग्ने हुन्छ, तर मेरो चाहिँ टपिक छैन, त्यसमा क्षमा चाहन्छु। मेरो यसको टपिक के राख्नुपर्छ मलाई यो छैन। मैले अलिकति यहाँ दुईवटा लाइन कोरेको छु, म यसलाई सुनाउने चेष्टा गरिरहेको छु। यसलाई सायद कविता भनिँदैन पनि होला। यत्रो महान कविहरूको समक्ष आएर मैले यो गर्न सायद त्यति उचित देखिँदैन पनि होला। अग्रिम नै यहाँहरूमा म क्षमा चाहन्छु। अहो पानी पो पर्दैछ, बाहिर त परेको छैन है। अहो पानी पो पर्दैछ, घरको छाना चुन्दैछ। अहो पानी पो पर्दैछ, घरको छाना चुन्दैछ, मनभित्रबाटै डरले रुँदैछ। अहो पानी पो पर्दैछ, घरको छाना चुन्दैछ, मनभित्रैबाट डरले रुँदैछ। बारीमा पहिरो जाओस् नजाओस्, मनमा ठुलो पहिरो जाँदैछ। बारीमा पहिरो जाओस् नजाओस्, मनमा ठुलो पहिरो जाँदैछ। मेरो आफ्नै कामहरू अलपत्रै अनि अनगन्ती, मेरो आफ्नै कामहरू अलपत्रै अनि अनगन्ती, लहो लहो भन्दा भन्दै आइगएछ भानु जयन्ती। आउनुहोस् दाजु, आउनुहोस् दिदी, लौजुरौ सबै मिली। आउनुहोस् दाजु, आउनुहोस् दिदी, लौजुरौ सबै मिली। स्टेज बनाउनु छ, तिर्पल ल्याउनु छ, डेरा उठाउनु छ। स्टेज बनाउनु छ, तिर्पल ल्याउनु छ, डेरा उठाउनु छ, अनि हाम्रो दीपक सरलाई गाना पनि गवाउनु छ। राम्रो गाना गाउनुहुन्छ नि दीपक सरले। आउनुहोस् दाजु, आउनुहोस् दिदी, लौ जुरौ सबै मिली। स्टेज बनाउनु छ, तिर्पल ल्याउनु छ, डेरा उठाउनु छ, अनि हाम्रो दीपक सरलाई राम्रो गाना पनि गवाउनु छ। आउनुहोस् दाजु, आउनुहोस् दिदी, लौ जुरौ सबै मिली। गाना प्रतियोगिता, कविता प्रतियोगिता अनि थुप्रै थुप्रै प्रतियोगिताहरू राखेका छौँ। गाना प्रतियोगिता, कविता प्रतियोगिता अनि थुप्रै थुप्रै प्रतियोगिताहरू राखेका छौँ। काका काकी, मामा माइजू सबै आएर आनन्द लिनुहुन्छ भनी अपेक्षा आशा साँचेका छौँ। काका काकी, मामा माइजू सबै आएर आनन्द लिइदिनुहुन्छ भनी आशा अपेक्षा साँचेका छौँ। धन्यवाद।
कविता हुन्छ कि हुँदैन भन्नुहुँदै थियो, गजबको कविता भयो। फेरि एकपल्ट जोरदार ताली बजाएर उहाँको मनोबल बढाउन हामी चाहन्छौँ र यसपालि भानु जयन्तीमा उहाँको एउटा कविता पक्कै हामी सुन्न पाउँछौँ।